प्रिय मान्छे, तिमी विगतका याद बनेर मस्तिष्कमा चल्म ल्याउँछौ। मलाई विश्वास थिएन। कसरी बिर्सन सक्छु र ती बितेका पलहरू जहाँ तिमी मेरो अङ्गालोमा भेरिने गर्थ्यौ अनि भन्ने गर्थ्यौ, तिमी सधैँ मेरै हौ, अरू कसैको बारे नसोच्नु ल। मैले पनि तिमीले भने जस्तै गरे अनि कोही कसैलाई पनि जीवनमा प्रवेश गर्न दिइनँ। तिमीले भने जस्तै गरे, सधैँ माया नै माया गरिरहे। तिमीले भने जस्तै गरे, सधैँ तिम्रै साथमा रहने बाचा कसम पनि खाए। सायद तिमीलाई पनि याद छ होला, त्यो कसम तिमीले पनि खाएकी थियौ, कहिल्यै छोड्दिन, सधैँ माया गर्छु भनेर। अन्तमा सबै व्यर्थ रह्यो। कसरी बिर्सन सक्छु र तिम्रो पहिलेको हेर्ने हेराइ अनि अहिलेको हेर्ने हेराइ। पहिले माया मिसिएर आउँथ्यो त्यो हेराइमा, सँगै मुसुक्क मुस्कान पनि आउँथ्यो। अहिले किन त्यो मुस्कानले मेरो मन अमिलिएर आउँछ? सायद त्यो मुस्कान अरू कसैको लागि भएर होला। आजभोलि तिमीलाई सम्झने गर्छु, खोइ किन हो तिम्रै यादमा कट्ने गर्छ रातहरू। तर अलि गाह्रो हुँदो रहेछ रात कटाउन। पहिले हर्षमा सुतिँदैन थियो, अहिले पानी बिनाको माछा छटपटिए जस्तै छटपटिन्छु। किन यस्तो भएको हो त्यो त मलाई पनि थाहा छैन। मेरो प्रिय मित्रलाई सोधेको, धेरै माया गर्ने मान्छे टाढियो भने यस्तै हुन्छ अरे। मेरो प्रिय मित्रलाई पनि यस्तै परेको रहेछ। सायद कहानी मिल्दोजुल्दो भएर होला। आजभोलि उनीसँग मेरो दुःखको साथ फेर हुने गर्छ। प्रिय, तिमीलाई कसैले दुःख दियो भने मिल्ने साथीसँगैसँग दुःखको पोको फुकाउनु, किनभने यसो गर्दा मन हलुका हुने रहेछ। तिमी सधैँ सधैँको खुसी रहनु, म तिमीलाई खुसी देख्न चाहन्छु। त्यो मुहार सधैँ उज्यालो देख्न पाऊँ। प्रिय, अन्तमा एउटा कुरा भन्छु ल, I love you.